खानु नपाएर उनीहरू भोकले यसरी रिसाएको।
पक्कै हुन्छ, तपाईँको पनि लियो उसले। ल सेनिटाइजर लियो।
सेनिटाइजर लिएर गइदियो मेरो।
थैँठी ज्याठाका अमर बज्राचार्य नेपाल लकडाउन भएदेखि स्वयम्भू परिसरमा बस्ने 50-60 कुकुर र करिब 500 जति बाँदरलाई भनेर खाना बोकेर आउने गर्दछन् स्वयम्भूमा।
कति माया गरेछ तपाईँलाई हेर्नुहोस् त।
मैले दिन आएको 5-6 दिन मात्रै भयो। यो
यो सधैँ आउँछ माथि?
यिनीहरू सँगसँगै आउँछ, सिद्धियो नभनेसम्म आइरहन्छ।
माथि आउँछ। ए
सबै चाहिँ चढ्दैन, यो दुइटा छ, डराउँदैन अर्को छ।
यो र अर्को छ। ए माथि नै बस्छ।
त्यहीँ बसेर खानुपर्ने, फेरि त्यो झोलाबाट निकालेर त्यहाँ बसेर खानुपर्ने।
ए तलबाट नखाने। ए बाटो रहेछ यो।
यो झोला खोल्यो भने झोला समाइहाल्छ यसले।
ए भनेपछि तपाईँलाई यसले आफ्नो बनायो। राम्रो काम गर्नुभएछ, धन्यवाद।
पक्कै हुन्छ, तपाईँको पनि लियो उसले। ल सेनिटाइजर लियो।
सेनिटाइजर लिएर गइदियो मेरो। यसलाई भोक लागेछ। यो त घाउ पनि रहेछ बिचरा।
हाम्रो मान्छे जस्तै लियो भनेर
मागेको है।
लकडाउन अघि यिनकी बहिनीले विगत 2 वर्षदेखि यहाँ बस्ने कुकुर र बाँदरलाई हरेक बेलुका खाना बोकेर आउने गर्थिन्। तर कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनपछि भने धार्मिक स्थलमा बसोबास गरेर मानव आश्रित भएका पशुपक्षी जनावरहरूमा भोक तिर्खाको असर देखिन थालेको छ। त्यसो त यस स्वयम्भू क्षेत्रको कार्यालयले पनि दैनिक जसो यिनीहरूका लागि खाना खुवाउने बताइए पनि यिनको भोक भने मेटिएको छैन, जुन हामी प्रष्ट देख्न सक्छौँ। खाना खोज्दै यिनीहरू मानव बस्तीसम्म गए पनि लकडाउनले घरभित्र बसेका स्थानीयले दिएको खाना तथा यहाँ आउने पर्यटक तथा अन्य व्यक्तिले दिने आहार नपाउँदा पेट भरिएको छैन यिनीहरूको। आउनुहोस् बाह्रखरी टिभीले तयार पारेको यो भिडियो रिपोर्ट हेरौँ।
गएकै होइन।
दाइले बिहान बेलुकै दिनुहुन्छ खाना?
ए बेलुका बेलुका
बेलुका बेलुका। के हो यो दाइ?
यो चना
ए चना हो। ए चना पनि खान्छ यिनीहरूले?
खान्छ काँचो, अनि कहिले काहीँ भुटेको दिन्छ। अहिले कहिले फेरि फेरि दिने गरेर
तपाईँ यहाँ कहाँ तलदेखि यहाँसम्म कि उतैसम्म दिनुहुन्छ?
म माथिसम्म गएको पनि पुग्छ, त्यहाँसम्म दिउँ।
ए
अब यो चाहिँ हैरान गरी
कति कति किलो ल्याउनु भएको थियो?
मैले 5 किलो
यो अहिले मात्रै गर्नुभयो कि पहिला पनि गर्नुहुन्थ्यो?
पहिला झन्डै 2 वर्ष हुन लाग्यो। बहिनी आउँथ्यो, बहिनीले रेगुलर दिने गरेको। अब यो अहिलेको कन्डिसनले गरेर बहिनीको सट्टा मैले दिने गरेको।
घर कहाँ हजुरको?
घर मेरो थैँती ज्यादा असानभन्दा अलिक तल।
उहाँबाट आउनुहुन्छ। नाम के भन्नुभयो हजुरको?
मेरो अमर बज्राचार्य।
अमर बज्राचार्य, थैँटीबाट।
हजुर। ओइ अब छैन अब।
जस्तै यहाँ कुकुर र बाँदरहरू अहिले एकदम रिसाएको देखेँ कि मैले, के कारणले हो
खास भने यो खानु नपाएर यसरी रिसाएको,
ल ल ल ल
हजुर?
अब खानु नपाएर उनीहरू भोकले यसरी रिसाएको, भोकले।
भोकले है।
हजुर, अब खाने मान्छे एट्याक गर्ने रिस, अब रिस उनीहरू भोक लागेको टाइममा रिस उठिरहेको छ, नौलो मान्छेहरू आयो भने अनि यिनीहरू भित्रभित्रै जुझ्ने गर्छ क्या तपाईँको।
भनेपछि यहाँ मान्छे देख्यो भने उनीहरूले एट्याक गर्नु जाने,
ए छुट्टै छुट्टै ग्रुप छ, अब एकदम जुझ्छ यिनीहरू, झगडा गर्छ।
झगडा गर्छ
अब खाना पहिला पहिला त अब मान्छे दिनका दिन आउँछ, मान्छे सबैले दिन्छ, अलिअलि दिँदाखेरि यिनीहरू पुगिरहेको हुन्छ। अब हेर्नु कुकुर यसरी आयो, कुकुरले त बाँदरले खाने, कुकुरले खाँदैन, त्यो एउटा बिस्कुट मात्रै खाने बाँदर कुकुर।
कुकुरले।
हजुर,
कुकुरलाई म दिन्छु।
कुकुर कति छ त यहाँ?
यो
कुकुर थुप्रो छ तपाईँको, अब 4-5वटा ग्रुप छ अब तपाईँको।
अब पुग्यो, सक्यो। ल
उयो तल जङ्गलमा छ, जङ्गलमा 10-12वटा छ त्यहाँ एक ग्रुप, अनि फेरि त शान्तिपुरपट्टि छ, यहाँ भयो,
कुकुर पनि?
भयो, अब सक्यो।
फेरि उतापट्टि भयो, उतापट्टि थुप्रै छ, 5-6 ग्रुप छ कुकुर।
ए
म कुकुरलाई नै दिएँ।
भनेपछि बिहान बेलुका यहाँ खाना खुवाउने मान्छे जस्तै दाइ भेटेँ मैले एकजना, अरू पनि?
उहाँले चाहिँ त्यस्तो केही व्यवस्था दाइ पहिले पहिले एउटा दिदी आउनुहुन्थ्यो, उहाँले पनि बाँदरलाई कुकुरलाई दिनुहुन्थ्यो होइन। त्यही हो, अब यहाँको गुर्जोहरूले अलिअलि कुकुरहरूलाई बाँदरलाई अलिअलि दिन्छ, हामीहरू अलिक मिलेर अलिअलि दिने यिनीहरूलाई।
ए
अब सबै तपाईँको त चामल दिनु पऱ्यो भने तपाईँको त 10-15 किलो चामलले पनि पुग्दैन दिनको यहाँ कुकुर बाँदरको, त्यतिकै धेरै बाँदरहरू कुकुर छ। फेरि बाँदर पनि ग्रुप ग्रुप छ, अब उतापट्टि एक ग्रुप छ, यतापट्टि एक छुट्याएर दिन्छु नै, फेरि बिच जुत्छ यिनीहरू।
छुट्याएर दिनु पऱ्यो। कुकुरलाई पनि दिनुभएछ उहाँले। दाइ धन्यवाद। ए यिनीहरूलाई फेरि चिउरा र दालमोट हो,
अन्डा
अनि बिस्किट, अनि ए अन्डा चिउरा मिक्स हो है यो।
अन्डा मासु, अन्डा